यो डेड बडी चाहिँ अस्ति पेसोकको राजेश गजमेर भाइ जो चाहिँ डिप्रेसनको बिमारले चाहिँ सुसाइड गरेको थियो रवि झोडाबाट, र उसको चाहिँ अस्तिको मन्डेदेखिको हामीले खोज्दै थियौँ फ्यामिली पुलिस प्रशासनसँग मिलेर, र आज फेरि खबर पायौँ र कालीझोडा ड्याममा चाहिँ एउटा बडी आएको छ भनेर। र हाम्रो टिम टिस्टा रंगीत रिसर्च सेन्टर र हाम्रो रम्बी ओसी र टिस्टामा पनि खबर गरेर हामी त्यहाँ पुगेर डेड बडी निकाल्दा चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ हाम्रै बडी हो भनेर चाहिँ भन्नुभयो र हामीले चाहिँ निकालेर उहाँहरूलाई दिएर चाहिँ हामी फर्केको छौँ। आज चाहिँ यो 2:30तिर चाहिँ हामीले डेड बडी निकालेको रहेछौँ टाइम चाहिँ।
आँखामा होइन। के पनि हेर्दै। यहाँ चाहिँ हाम्रो सागर भाइ हुनुहुन्छ। यहाँ चाहिँ यो बडीलाई निकाल्न गइराख्नु भएको छ। यो चाहिँ 27 माइल ड्याम, कालीझोडा ड्याम हो। हिजो पनि एउटा बडी ल्याएको छ भनेर हाम्रो रेस्क्यु टिम चाहिँ घरको फ्यामिलीसँग, पेसोकको गजमेर भएको फ्यामिलीसँग चाहिँ आएको थियौँ निकाल्नु। तर बडी चाहिँ फेरि हामी आउँदा फेरि हराएको थियो दाउराको यस्तै मैलाको थाकभित्र। आज चाहिँ फेरि यहाँनिर कालीझोडामा निकालेको छ भनेर चाहिँ आएको थियौँ। यहाँ चाहिँ जुगा लाग्छ अरे र सागर एकदमै डराइरहेछ। यहाँ पहिला हामीले निकाल्दा नि जुगा चाहिँ लागेको थियो। जुगाको डर हुँदा हुँदा पनि यसरी निकाल्नु गइरहेछ। यहाँ चाहिँ एकदमै खरी जुगा लाग्छ। यो चाहिँ कालीझोडाको पारिपट्टि हो। यहाँ रम्बी पुलिस अनि आइपुगिसक्नु भएको छ। मास्क लगाएन सागरले त।